नमस्ते, नमस्कार साथीहरू। आज म एलएलबी इन्ट्रान्स एक्जाम प्रिपरेसन गरिराख्नु भएको साथीहरूको लागि जुरिस्प्रुडेन्स च्याप्टरबाट, विधिशास्त्रबाट 10वटा इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। The science which studies law is called jurisprudence हुन्छ। The science which studies law, लको studies गर्ने साइन्सलाई के भन्छ? जुरिस्प्रुडेन्स। त्यस्तै 2 नम्बरमा social contract theory belongs to analytical school, sociological school, socialist school or natural school. यसको सही जवाब हुन्छ डी नम्बरको नेचुरल स्कुल। त्यस्तै 3 नम्बरमा from which word the term law is derived? Law term कुन शब्दबाट डिराइभ भएको छ? यसको सही जवाब हुन्छ डी नम्बरको लेक्सबाट। त्यस्तै 4 नम्बरमा who is considered as father of analytical school of law? Who is considered as the father of analytical school of law? यसको सही जवाब हुन्छ बी नम्बरको अस्टिन। त्यस्तै number 5, the term law is said to be विधि इन the language of. कुन ल्याङ्ग्वेजमा ललाई विधि भनिन्छ? यसको सही जवाब हुन्छ डी नम्बर, संस्कृत ल्याङ्ग्वेजमा ललाई के भनिन्छ? विधि भनिन्छ। नम्बर 6, नम्बर 6मा के रहेको छ? Which is not the source of law? कुन चाहिँ लको सोर्स छैन? Case law, international law or Ohm's law or local law. यसको सही जवाब हुन्छ सी नम्बरको ओम्स ल, किनभने ओम्स ल भनेपछि यो फिजिक्सबाट रिलेटेड रहेको छ, यो ल साइन्समा छैन। त्यस्तै 7 नम्बरमा law made by government is called. Law made by government is called rules, custom, precedent and act. यसको सही जवाब हुन्छ एक्ट, डी नम्बरको। त्यस्तै 8 नम्बरमा who is the author of the book ancient law? Ancient law बुकको अथर के कुन रहेको छ, को रहेको छ? ए नम्बरमा रोस्कोई पोन्ट, बी नम्बरमा इहेरिङ, सी नम्बरमा हेनरी मेने एन्ड डी नम्बरमा फ्राइडम्यान। यसको सही जवाब रहेको छ हेनरी मेने। त्यस्तै 9 नम्बरमा who is a legal person? Who is a legal person? An idol, an animal and cabinet. D नम्बरमा अ जज। यसको सही जवाब हुन्छ ए नम्बरको an idol. 10 number, which of the following is not a natural law? Living law, divine law, universal law or moral law. यसको सही जवाब हुन्छ living law is not a natural law. So thank you so much. आजको लागि यति। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।